सो हेलो नमस्ते सबैजनालाई। सो सबैजना जाति कुशलै हुनुहुन्छ होला। सो आज चाहिँ कुनै एउटा सायरी पनि छैन, केही पनि छैन है। आज चाहिँ एकदम र दासमा हात छ नि। आज चाहिँ एकदम 2025को खुर्सानी रोपाइ चल्दैछ है। मौसम पनि एकदम सुनाना छ नि त, चिसो ठन्डा होइन, शीतल खालके छ। रातभरि पानी परेर यहाँ हिजो रोपेको खुर्सानी हो। अन्त आज पनि यहाँ फेरि आमा छोरा भएर चाहिँ यहाँ आमाले रोप्नु हुँदैछ। खनेर मल हाल्दै होइन है, टक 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 मल एकदम कम्ती हालेको नि त। यो चाहिँ कुखुराको मल मिक्सअप छ नि त। अस्ति मैले भर्मी कम्पोस्ट बनाएको मलहरू हो नि त यो चाहिँ, पत्तर ओसारेको मलहरू चाहिँ। डल्ले खोर्सानी रोपाइ हुँदैछ गाइस। ल 2025को यसपालि चाहिँ धमाधम बिउ चाहिँ यहाँ छ। बिउ अलिक राम्रो आएन रहेछ हौ, लाम्चे खोर्सानीको बिउ पनि मिसिएछ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ धमाधम रोपाइ हुँदैछ होइन। आमाले च्याउँदैछन्। आमाको सुरु भएको स्वाङ पार्नको लागि के भनेर होइन। क्यामेरा त देखाउनु हुँदैन हाम्रो घरमा, फेरि प्रब्लम भइहाल्छ। मै मात्रै क्यामेराको अगाडि आउने बिच्किनु थालिहाल्छन् हो। अन्त पनि हल्का रोपिरहेको छौँ यसपालि। अन्त रोप्दा त म थिइनँ हो, खुर्सानी रोपाइँमा चाहिँ म आइपुगेको छु। अनि अझै पनि म डल्ले खुर्सानी चाहिँ अलिक रोप्नुपर्ने छ यसपालि, फेरि बारी खन्नुपर्ने छ है त। ल परालको छान्द्रो पनि गइसक्यो हो। यस्तै छ यसपालि बारीमा मकै छैन, बाँदरले खाएरै हुँदैन। तिलतिर अदुवा कोपीहरू के के अलिअलि छ, सबै झार जङ्गल पलायो नि त। अब बारिसको सिजन आयो गाइस। ल बारी खन्नु पऱ्यो म चाहिँ। ल यस्तो छ अब, घुमेर मात्रै हुँदैन, कहिलेकाहीँ यस्तो पनि गरिन्छ है त। ल
ल। यताउता कुरो सुन्ने गरेको छु तिम्रो, तिमी त साह्रै निष्ठुरी छौ रे। पहिल्यै पछि अर्को।
सो अलराइट गाइस, यसपालि चाहिँ गोरु लगाएन नि त यहाँ, त्यसैले गर्दा अलिक खन्नु चाहिँ साह्रो पर्छ है। यसपालि गोरु लगाएन, यसपालि मकै छरेन नि त, बाँदरले खानै दिँदैन है। पानी पर्नु थाल्यो, हाउडै भयो त। फेरि के गर्नु थाल्यो यो बोजूले? पानी पर्नु थाल्यो त आमा। त्यो अहिले नै लगाएर त केही न केही। यो चाहिँ नयाँ टेक्निक अरे, अब प्लास्टिक ल्याएर लगाउँछु भनेको होइन अरे, पत्ताले दामी हुन्छ अरे। यसपालि पत्ता लाएर रोप्दैछ नि बोजूले। let's see के हुन्छ, नयाँ एक्सपेरिमेन्ट हुन्छ हो हाम्रो घरतिर चाहिँ जहिले होइन। यति सकिहाल्नु नि रोपेर। पानी पर्नु थाल्यो। पानी परेपछि के हुन्छ नि, यहाँ हिलो भइहाल्छ, यहाँ गिलो माटो भइहाल्छ हो। खनेको र नखनेको केही न काम हुन्छ नि त, त्यसले गर्दाखेरि। सो अल राइट गाइस, अहिले चाहिँ भने पानी चाहिँ निकै नै पर्न थाल्यो नि त। यहाँ चाहिँ अब चाहिँ मलै नलगाएर रोप्दै गरेँ नि त आमाले। उम्रिन्छ अरे मल बिना? हँ, उम्रिन्छ अरे यो मल बिना?
यो?
अँ।
खोइ मलिलो छ त माटो। भन उता माख्रा मल उयो एक डोको हाल्दा थियो, अलिअलि भोलि चाहिँ गोड्दाखेरि फेरि लगाइदिनु।
यस्तै पानी हेभी पऱ्यो होइन। यो माटो लाने हो, यो चाहिँ फुलको लागि लाने अरे, बारीमा फुरुरु देखेर आमाले यो चाहिँ बारीमा लाने अरे, घरमा लाने अरे। अन्त यो चाहिँ यसो गरिदिनु अरे। यो पत्ता देख्नु हुँदैछ तपाईँहरूले? के त हुँदैन है, यस्तो नै हुन्छ कहिले? तट। यो त हुँदैन है, केही छैन यस्तोले के छोप्छ? थैट चिरी। अदुवालाई मल हाले यस्तो के के गराउँछिन् गराउँछिन्। हँ? यो केही न केही, यो कत्रो कत्रो बेल्टा बनाएको फेरि पानी जाम्मेपछि कहाँबाट हुन्छ त? लु, ए हुँदैन यो। हैट, पानीले भिजिसक्यो। बल्ल बल्ल खोक्ने अलिक जाति भयो। टिबी लाग्छ मलाई त फेरि। गाइस, यस्तै छ है जिन्दगी हाम्रो पनि समटाइम्स, होइन? हैट, लु हुँदैन यो। Foot. Thank you so much guys, यस्तै थियो आजको भिडियो। यो गरामा रोप्यौँ, रोपेको छ होइन, खोर्सानी रोपेको छ। खोर्सानीको बाहिरबाट यो झार पलाउँदैन भनेर लगाइदिएको यिनीहरू बोजूले होइन। अब यहाँ पनि ड्याममा हिजो रोपेको। ल, यो माटो चाहिँ फुलमा लाउने अरे हौ, आमाले बोकेर लगिदिनुपर्छ। ल है, म त गएको है, भिज्यो है। त्यो फ्याँक्दिनँ त्यो, थेट पिरो नहुने खोर्सानी हाउडेमा। त्यो फल्यो भनेर भयो, नामको मात्रै पिरो बनाएर के गर्नु गाइस। ल, thank you so much, stay tuned, अर्को भिडियो यस्तै लिएर आउनेछु। आज चाहिँ सायरी छैन है तपाईँहरूको लागि, आज मैले सायरी बनाउनु भ्याइनँ। हाई हेलोबाट सुरु भएको सम्बन्ध पछि गएर छुट्ने पो हो कि गाइस है, त्यसले गर्दा डर लाग्छ। आया। सो अल राइट गाइस, अर्को कुरा चाहिँ के याद आयो भने, यो पानी पर्दा अस्ति बनाएको मैले भर्मी पम्पको कसरी भर्मी कम्पोस्ट यो खालके भइसकेको छ नि त। पानी कन्टिन्यू नहालेर नि यहाँ अब चाहिँ त्यस्तो दामी हुन्छ कि अब पानीले भिज्छ होइन, झन् दामी हुन्छ। अस्ति कस्तो खङ्ग्र्याङ खङ्ग्र्याङ गर्ने चाहिँ अहिले मैले यस्तो बनाइसकेको छु। बेला एकताल पल्टाइदिइराख्नुपर्छ। नयाँ मल त यहाँ छ फेरि हो। ए यस्तो त हुन्छ है गाइस, भर्मी कम्पोस्ट चाहिँ मल चाहिँ यसरी बनाइन्छ। अब यसलाई मुनिकोलाई पल्टाउनु पऱ्यो नि त। ए खै यहाँ के के मिसाएको छ नि त, बाबाहरूले फेरि भुस सुस हालिदिएर। ए यो चाहिँ पल्टाउनुपर्छ। यो पत्कर चाहिँ कुहिँदैछ, दामी हुँदैछ। अब यसलाई एकताल हावा भेट्यो भने दामी मल हुन्छ। यो मुनि त फुरुरु भइसकेको छ। ए अस्ति कस्तो थियो, अहिले कस्तो भयो। ए गाइस, यसरी बनाउनुपर्छ मल चाहिँ। गाई बस्ती हुनेहरूलाई त थाहा छ होला है, नहुनेहरूलाई पनि यसरी हेर्नुहोस् है त, यसरी गर्नुपर्छ है। ल त गाइस, अब काममा फोकस गरौँ होला, पानी पर्न थाल्यो। Okay, stay tuned. Thank you so much.